नमस्ते, यस विशेष प्रस्तुतिमा स्वागत छ। जापानी कर्पोरेट जगतमा काम गर्दै हुनुहुन्छ वा बीजेटी परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई एउटा कुरा पक्कै थाहा होला, त्यहाँ एउटा सानो गल्ती वा एउटा गलत शब्दले मात्र पनि वर्षौंको व्यापारिक सम्बन्ध स्वाहा हुन सक्छ। त्यसैले माफी माग्ने इमेलहरू लेख्दा सही शब्दावली छनौट गर्नु भनेको व्यावसायिक रूपमा गर या मरको अवस्था जस्तै हो। आज हामी ठ्याक्कै त्यही कुरा सिक्दैछौँ, कुन गल्तीमा कस्तो जापानी शब्द प्रयोग गर्ने जसले तपाईलाई बीजेटीमा उत्कृष्ट अङ्क मात्र दिलाउँदैन, वास्तविक कर्पोरेट संसारमा टिक्न पनि मद्दत गर्छ। ल, आज हामी के के कुरा सिक्दैछौँ त? सरसर्ती हेरौँ। पहिलो, गल्ती स्वीकार र माफीको सुरुवात। दोस्रो, ढिलाइ र असमझदारीको सम्बोधन। तेस्रो, गल्ती वा असमझदारी हुँदा कसरी प्रस्तुत हुने। चौथो, भविष्यको लागि सुधार प्रतिबद्धता। र पाँचौं, इमेलको विनम्र समापन। यो एउटा पूर्ण रोडम्याप हो। अब तपाईलाई लाग्न सक्छ, व्यावसायिक गल्ती हुँदा एउटा सामान्य सुमिमासेन भनिदिए पुगिहाल्यो नि, होइन त? तर पटक्कै पुग्दैन। जापानी औपचारिक व्यावसायिक संस्कृतिमा यस्ता सामान्य माफीका शब्दहरूलाई लगभग प्रतिबन्धित नै मानिन्छ, किनभने यिनीहरूमा त्यो प्रोफेसनल गम्भीरता नै हुँदैन। त्यसो भए के प्रयोग गर्ने त? यहाँनिर आउँछ केन्जोगो, अर्थात् विनम्र भाषा। यो भनेको शिष्टता मात्र होइन है, यो त आफूलाई शाब्दिक रूपमै तल राखेर ग्राहक वा सिनियरलाई उच्च सम्मान दिने एउटा शानदार कर्पोरेट रणनीति हो। बीजेटी परीक्षा जाँच्नेहरू र जापानी म्यानेजरहरूले तपाईँको व्यावसायिक गम्भीरता नाप्ने मुख्य हतियार नै यही केन्जोगोको सही प्रयोग हो। त्यसो भए हाम्रो पहिलो खण्डतिर लागौँ, गल्ती स्वीकार गर्ने र माफीको सुरुवात गर्ने। इमेलको सुरुवातमै आफ्नो गल्ती पूर्ण रूपमा स्वीकार्नुपर्छ। जस्तै, फुख्याको ओआबी मौसियागे मासु, ताइहेन मौसिवाके गोजाइमासेन र वातक्षिदोमोनो फुतेगिवानी योरी। जब सिङ्गो विभाग वा संस्थाबाटै गल्ती हुन्छ नि, तब यो तेस्रो वाक्यांश वातक्षिदोमोनो फुतेगिवानी योरीले त्यो संस्थागत धक्कालाई सहन गर्ने बलियो ढालको काम गर्छ। गहिरो माफी माग्न यी एकदमै कडा वाक्यांशहरू हुन्। यहाँ एउटा एकदमै रोचक कुरा छ। यो पाँचौं वाक्यांशलाई अलि ध्यान दिएर सुन्नुहोस् त। फुतोकुनो इतासुतोकोरोतो हान्से सिते ओरिमास। यसले आफ्नो कमजोरीप्रतिको गहिरो आत्मसमीक्षा र पछुतोलाई दर्शाउँछ। यसको अर्थ तपाईले गल्ती मात्र स्वीकारिरहनु भएको छैन, हो, मबाट व्यक्तिगत रूपमै कमजोरी भयो भनेर महसुस गरिरहेको भाव पूर्ण रूपले प्रकट गर्दै हुनुहुन्छ। अब लागौं दोस्रो खण्डमा, ढिलाइ र असमझदारीलाई कसरी सम्बोधन गर्ने। कार्यस्थलमा यो एकदमै धेरै सामना गर्नुपर्ने अवस्था हो। जापानी व्यापार निकै द्रुत गतिमा चल्छ। त्यहाँ कसैलाई पर्खाउनु भनेको उनीहरूको समय चोर्नु सरह मानिन्छ। त्यसैले जवाफ दिन ढिलो हुँदा गो हेन्सिनगा ओक्रेमासिका कोतो, सम्पर्क समयमै हुन नसक्दा गो रेनराको गात्तोदोकोरी र धेरै पर्खाउँदा ताइहेन ओमतासे सिते जस्ता वाक्यांशहरू प्रयोग गरेर अत्यन्तै विनम्रतापूर्वक माफी माग्नुपर्छ। कहिलेकाहीँ जानकारी भेरिफाई गर्न धेरै समय लाग्छ वा कडा डेडलाइन नै क्रस हुन्छ, होइन त? त्यस्तो बेला खाकुनिन्नी झिकानो योसिते सिमाई भनेर जाँच गर्न समय लागेको कुरा बताउन सकिन्छ। र यदि समय सीमा नै नागेको छ भने खिजित्सु ओ सुगिते सिमाइमा सिता कोतो भनेर त्यसलाई एकदमै गम्भीरताका साथ सम्बोधन गर्नुपर्छ।
अब तेस्रो खण्डमा जाउँ, गल्ती वा असमझदारी हुँदा।
यहाँ एउटा गजबको तर सूक्ष्म भिन्नता छ। तपाईले गलत जानकारी दिनुभएको हो कि आन्तरिक कामको प्रक्रियामा गल्ती भएको हो? गलत सूचना गएको भए आयामत्ता जोहो तेजी सिते सिमाई भन्नुपर्छ, तर आन्तरिक प्रक्रियागत त्रुटि हो भने कोचिरानो तेचिगाइदे गुजाइमसिता भन्नुपर्छ। ठ्याक्कै के गल्ती हो त्यही अनुसारको शब्द छान्नु अति महत्त्वपूर्ण हुन्छ।
आफ्नो व्यवस्थापन नै फितलो भयो भने कसरी स्वीकार्ने? कानरी गा इखितोदो किते ओराजु भनेर। त्यस्तै आफ्नो कुराले भ्रम पैदा गर्यो भने इतोगा जीवुन्नी चितावात्य ओराजु वा गोकाई यो मानेको यो ना ह्योगेनगा आरी भन्न सकिन्छ। कमजोर म्यानेजमेन्टको दोष लिन यी वाक्यांशहरू एकदमै सटिक छन्।
जापानी व्यावसायिक माफीको मुख्य दर्शन के हो भने नि, खालि सरी भनेर मात्र कहिल्यै पुग्दैन। गल्ती स्वीकार गरेपछि भविष्यमा त्यसलाई कसरी सुधार्ने भनेर ठोस प्रतिबद्धता जनाउनै पर्छ। मूल कारणलाई सुधार्ने वाचा नगरिकन मागेको माफी अधुरो मानिन्छ। र यहीँबाट सुरु हुन्छ हाम्रो चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण खण्ड, भविष्यको लागि सुधार प्रतिबद्धता।
बीजेटी परीक्षार्थीहरूले के कुरामा ध्यान दिनुपर्छ भने तपाईले निवारक उपायहरू अपनाइरहनु भएको छ भनेर देखाउनै पर्छ। निदो
कोनो यौना कोतोगा नाइयो अथवा साइहात्सु बोसिनी चुतोमेते माइरिमासु भनेको अब यस्तो गल्ती फेरि कहिल्यै दोहोरिँदैन भन्ने कडा वाचा हो। कानरी ताइसेयो क्योका इतासिमासुले त झन आन्तरिक प्रणाली नै बलियो बनाउँदैछौँ भन्ने सन्देश दिन्छ।
अब यो हेर्नुहोस्, कम्पनीको तर्फबाट सामूहिक रूपमा कसरी प्रस्तुत हुने। साक्युनी ताइयो साकुओ खोजिमासु भनेर तपाईले तुरन्त समाधान खोज्दै हुनुहुन्छ भन्ने देखाउनुहुन्छ। अनि साइन इचिदो फुकाकु हान्सेई सिते ओरिमासु भन्दाखेरि सम्पूर्ण कर्मचारीहरूले नै यो गल्तीप्रति आत्मसमीक्षा गरिरहेका छन् भन्ने सामूहिक जवाफदेहिता झल्किन्छ।
अब हामी इमेलको अन्तिम खण्डमा आइपुग्यौं। इमेलको विनम्र समापन।
कुरै कुरामा इमेल टुङ्ग्याउन मिल्दैन। बिदा हुनुअघि अन्तिम पटक फेरि माफी माग्नु र उदारतापूर्वक क्षमा माग्नु अत्यन्तै आवश्यक हुन्छ। कासानेते ओबाबी मोसिया घेमासु प्रयोग गरेर तपाईले पुनः एकपटक शिर झुकाएर विनम्रताका साथ माफी माग्नुहुन्छ।
यत्रो ठूलो गल्ती गरेपछि पनि क्लाइन्टसँगको सम्बन्ध कसरी जोगाउने त? त्यसका लागि नानितोजो गोयो सानो होदो र कोङ्गो तोमो कावारानु गोवाईको ओ जस्ता जापानी वाक्यांशहरू प्रयोग गरिन्छ। यसले गल्तीका बावजुद पनि भविष्यमा निरन्तर साथ र व्यापारिक सम्बन्धको अपेक्षा राखेको एकदमै मिठो सन्देश दिन्छ।
खैर, माफी माग्नुभन्दा अघिको पहिलो महत्त्वपूर्ण कदम पनि नबिर्सौँ है। सुरुमै गुनासो सुन्दा त्यसलाई राम्रोसँग स्वीकार गर्नुपर्छ। हाई शोची इतासिमास्ता वा सोची इतासिमासिता जस्ता शब्दहरू संवादको सुरुवातमा हजुरको गुनासो प्राप्त भयो भनेर जानकारी दिन अत्यन्तै उपयोगी हुन्छन्।
यी सबै कुरालाई एउटा सुन्दर विदाईका साथ कसरी टुङ्ग्याउने त? अन्त्यमा कन्दाई नारु गो सोची भन्दै उहाँहरूको उदारताको अपेक्षा गरिन्छ र सर्वमान्य विनम्र विदाई शित्सुरेई इताशिमासुका साथ समापन गरिन्छ। यो शित्सुरेई इताशिमासु भनेको डिजिटल संवादको अन्त्यमा गरिने एउटा अत्यन्तै सम्मानजनक झुकाव हो।
जाँदा जाँदै यो एउटा महत्त्वपूर्ण कुरालाई मनन गरौँ। गल्ती लुकाउने बहाना बनाउनुभन्दा गल्ती स्वीकार गरेर भविष्यको सुधारमा जोड दिनु उपयुक्त हुन्छ। बहानाहरूलाई पुरै त्यागेर पूर्ण जवाबदेहिता लिनु नै जापानी कर्पोरेट सम्मान पाउनु र बीजेटी परीक्षामा सफल हुनुको अन्तिम रहस्य हो। सोची हेर्नुहोस् त, यदि एउटा सही माफीले टुक्रिन लागेको व्यापारिक सम्बन्ध जोगाउन सक्छ भने जापानी भाषाको यो कलाले तपाईँको व्यावसायिक जीवनमा कति ठूलो जादु गर्न सक्छ होला।